राधे राधे, हर हर महादेव, जय शम्भो। समादरणीय श्रद्धालु भक्तजनज्यूहरू, श्रावण महिनाभर र विशेष गरी भदौको पनि आधा आधीसम्म श्रावण 1 गतेदेखि भाद्र 21 गतेसम्म पशुपतिमा ऐतिहासिक पशुपति मनोकामना पूर्ति तथा संकट मोचन विराट ज्ञान महायज्ञ मानव सेवा फाउन्डेसनले आयोजना गर्दैछ। सम्पूर्ण विश्व कल्याण र सारा नेपालीहरूको सुख शान्ति मनोकामना पूर्ति होस् र देशमा आएका विभिन्न विपत्तिहरू सङ्कट मोचन होस् भन्ने उद्देश्यका साथ आयोजित यो कार्यक्रममा विशेष गरी यहाँ गर्न सकिने के के छन् त्यसको बारेमा म यहाँहरूलाई जानकारी गराउँदैछु। मनोकामना पूर्ति यज्ञ, दुःख कष्ट निवारण यज्ञ, सङ्कट मोचन यज्ञ लगायत विभिन्न यज्ञहरूको आयोजना गरी हवनात्मक कार्यक्रमहरू पनि अनावत रूपमा गरिनेछ। त्यसैगरी श्री शिव महापुराण, श्रीमद् भागवत महापुराण, श्रीमद् देवी भागवत महापुराण, त्यसैगरी श्री शिव महापुराण, श्रीमद् भागवत महापुराण, श्रीमद् देवी भागवत महापुराण र त्यसैगरी श्री राम कथा आदिको प्रवचन अनुष्ठान अवधिभर हुनेछ। त्यसैगरी सप्तऋषिको स्थापना गरिनेछ नजिकिँदै गरेको तीजलाई लक्षित गरेर र प्राण प्रतिष्ठा तथा विशेष पूजा अर्चना गरिनेछ। त्यसैगरी दिव्य रुद्राक्षबाट निर्मित 51 फिटको भव्य अग्लो शिवलिङ्ग निर्माण गरिनेछ। जुन पोखरामा 21 फिट मात्र थियो, त्यति दिव्य थियो भने यहाँ 51 फिटको रुद्राक्षको शिवलिङ्ग। त्यसैगरी 1 करोड पार्थिव शिवलिङ्ग निर्माण गरी 1 करोड बेलपत्र ओम नमः शिवाय लेखी भगवान शिवलाई अर्पण गर्ने, पूजा अर्चना गर्ने कार्यक्रमको आयोजना हुनेछ। त्यसैगरी कोटी दीप प्रज्वलन गरिनेछ, कोट्यौँ कोटी। र त्यसैगरी देशभरिका आमा बुवाहरू मातृशक्तिहरूबाट विभिन्न उहाँहरूको सहभागितालाई मध्यनजर गरी धार्मिक सांस्कृतिक कार्यक्रमहरू र उहाँका विभिन्न विधामा उत्कृष्ट हुने उहाँहरूका प्रस्तुतिहरूलाई पनि मूल्याङ्कन गरेर उहाँहरूले प्रस्तुत गर्नुभएको सांस्कृतिक प्रस्तुतिहरूलाई पुरस्कृत गरिनेछ। 1 लाख भक्तजनहरूले शिवलिङ्गमा जल अर्पण गर्ने, दुग्ध अर्पण गर्ने र रुद्र त्यसैगरी अति रुद्राभिषेक आदि कर्महरू गरिनेछ त्यो अवधिभरको कुरामा। र त्यसैगरी देशभरिका आमा समूहहरूको मैले अघि भने र अन्यमा धार्मिक सङ्घ संस्थाका अध्यक्षज्यूहरू एवं विशिष्ट पदाधिकारीहरूलाई सम्मान गरिनेछ। सामाजिक धार्मिक अभियन्ताज्यूहरूलाई पनि सम्मान गरिनेछ। राष्ट्रिय कलाकार, खेलाडी लगायत विभिन्न सङ्घ संस्थाका प्रतिष्ठित व्यक्तिहरूलाई सम्मान गरिनेछ। मनोकामना पूर्ण दिव्य कलश पूजन गरिनेछ। मनोकामना पूर्ण होस् भनेर दिव्य कलशको पूजा गरिनेछ भने दैनिक रूपमा दसौँ हजार भक्तजनज्यूहरूलाई प्रसाद, खानपान प्रसादको व्यवस्थापन गरिनेछ। र त्यसैगरी विशाल मौलिक आध्यात्मिक तीज सांस्कृतिक महोत्सव हुनेछ, जुन तीजलाई लक्षित गरी सप्ताहव्यापी रूपमा तीज विशेष धार्मिक कार्यक्रम त्यहाँ आयोजना हुनेछ। त्यसैगरी मनोकामना पूर्ति कुण्ड स्थापना गरिने, जुन कुण्डमा दर्शन गर्नाले, जहाँको जल लगेर घरमा राख्नाले आफ्ना मनोकामना पुरा होस् भनेर त्यस्तो भव्य कुण्ड निर्माण गरिँदैछ। र त्यसैगरी 33 कोटी देवी देवताहरूलाई एकै स्थानमा पूजा हुने व्यवस्था यो पटक गरिँदैछ। 33 कोटी देवी देवता हामीले जुन सुन्दै पुराणमा सुन्दै आएका छौँ, पूजा गर्दै आएका छौँ, उहाँहरूलाई अब एकै ठाउँमा आह्वान गरेर उहाँहरूको प्राण प्रतिष्ठा गरेर पूजाआजा गर्ने व्यवस्था मिलाइँदैछ। र त्यसैगरी अन्यमा वेद, उपनिषद, पुराण, भागवत गीता, रामायण, महाभारत र त्यसैगरी ती सबैका सार तत्त्वमाथि गम्भीर विवेचनात्मक प्रवचन हुनेछ। यसको बारेमा पनि मैले यहाँहरूलाई जानकारी गराएँ। सनातन संस्कृति, मेरो देश नेपाल र हामी विद्यार्थी शीर्षकमा वक्तित्व कला कार्यक्रमको आयोजना गरी उचित पुरस्कारको व्यवस्था गरिनेछ। त्यसैगरी बालबालिकाहरूलाई लक्षित गरी निशुल्क धार्मिक शिक्षा, संस्कार, योग, भजन, नैतिक शिक्षा, त्यसैगरी शिक्षामूलक बाल संस्कारमा जोडिएका विभिन्न धार्मिक सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गर्ने, त्यहाँ आएर वाचन गर्ने, कार्यक्रम स्थलमा चाहिँ यहाँहरूले आफ्ना प्रस्तुतिहरूलाई प्रस्फुटन गराउने, अभिप्रेरित गराइने र शिक्षक शिक्षिकाहरूलाई पनि सहभागिता गराउने र अभिभावकलाई पनि सहभागिता गराउने कार्यक्रम हुनेछ। त्यसैगरी राष्ट्र र धर्मप्रति समर्पित सपुतहरूलाई धार्मिक राष्ट्रनायकका रूपमा अभिनन्दन गरिँदैछ र लाखौँ शिवनाम पुस्तकहरू वितरण गरिनेछ, जसमा तपाईहरूले शिव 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 लेखेर यहाँ चाहिँ अर्पण गर्न सक्नुहुनेछ। श्रीकृष्ण झुला महोत्सव आयोजना हुँदैछ र विशेष गरी अहिले श्रीकृष्णको झुला महोत्सव विभिन्न ठाउँमा भक्तजनज्यूहरूले आयोजना गर्नुहुन्छ। यहाँ पनि श्रीकृष्ण झुला महोत्सव आयोजना हुन्छ भने विशाल सामूहिक पञ्चमी पूजा र यहाँहरूले पञ्चमी तिथि त्यो अवधिभर तीज त पक्कै पर्छ, त्यहाँ दर खाने कार्यक्रम, खिर प्रसाद जे सकिन्छ, धार्मिक एकदम महत्त्वपूर्ण तीज हुँदैछ र भगवान श्रीकृष्णको प्राकट्य उत्सव मनाइन्छ। कृष्ण जन्माष्टमी पनि पर्छ, त्यो बेलामा झुलाका कार्यक्रमहरू विविध कार्यक्रमहरू हुँदैछ भने तीजको लागि पनि पञ्चमी पूजा चाहिँ सामूहिक नेपालभरिका जो जो चाहिँ पञ्चमी पूजा यहाँहरूले लगाउन इच्छा गर्नुभएको छ यहाँहरूलाई त्यसको व्यवस्था गरिँदैछ। र त्यसै गरी विभिन्न चरणमा भगवान भोलेनाथको आरती चाहिँ विभिन्न समय समयमा महाआरतीहरू त्यहाँ हुनेछन्। यस्ता विविध कार्यहरू, विविध माङ्गलिक कार्यहरू हुँदैछन्। सङ्कट मोचनको लागि यहाँहरूको व्यक्तिगत जीवनमा घटेका विभिन्न घटनाहरू, यहाँहरूलाई ग्रहले दुःख दिएका छन् र यहाँहरूका घरमा धेरै कुराहरू पूजा गर्नुपर्ने, वास्तु दोष लगायत विभिन्न जीवनमा घटेका सङ्कटहरूलाई पनि निवारण गर्नको लागि यो महत्त्वपूर्ण यज्ञको आयोजना हुन लागेको छ। नामै मैले अघि भने ऐतिहासिक मनोकामना पूर्ति संकट मोचन विराट ज्ञान महायज्ञ। यसमा यहाँहरू कोही पनि नछुटौँ, सबैजनाले साथ सेवा गरौँ, जसरी सकिन्छ त्यसरी सेवा गरौँ। अर्थ मात्र ठुलो भएन, मन ठुलो बनाएर सबैजना पाल्नुहोला। सबैजना भएर यो राष्ट्र शान्ति, विश्व शान्तिको कामनासहित यो यज्ञलाई भव्य रूपमा सफल पारौँ। सबैजनालाई श्रावण 1 गतेदेखि भाद्र 21 गतेसम्म पशुपति जाउँ भन्ने सबैले सबैलाई उत्प्रेरणा गर्नुहोला। यो भिडियोलाई धेरै ठाउँमा पुर्याइदिनुहोला, सबैले सबैलाई यो कार्यक्रमको बारेमा जानकारी गराइदिनुहोला भन्ने यहाँहरूलाई विशेष अनुरोध, आग्रह, अनुनय विनय गर्दै म प्रदीप सिंह थापा यो भिडियोबाट बिदा माग्दछु। राधे राधे।